छन् गुन्नी अरे।
होइन, अहिले अर्को धान रोपेको भएर के गर्नु कि थाहा छैन।
Hello hello everyone, welcome to my YouTube channel. अनि सबैजनालाई नमस्ते, जोजोलप्पा। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम फिट एन्ड फाइन छु साथीहरू। अनि चाहिँ आज मैले धेरै दिनपछि भ्लग गरिरहेको छु। अनि चाहिँ यतातिर चाहिँ रातभरि पानी परेको भएर बिहान पख एकदम अलि शीतलो शीतलो छ, नत्र अहिले लास्टै गर्मी हो। सो हजुरहरूकोतिर पानी परेको छ कि नै, कहाँ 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 कतिको गर्मी छ, के छ, कस्तो छ। अनि आज म धेरै दिनपछि हजुरहरूको सामने आइसकेको छु साथीहरू। आज चाहिँ हाम्रो के रहेको छ भन्दा आज चाहिँ हाम्रो धान गोड्ने कार्यक्रम रहेको छ। आज धान गोड्नु पर्ने हुन्छ। अनि सासु मम्मी चाहिँ खेतमा गइसक्नु भएको छ। अनि मेरो बुढा र छोरा चाहिँ उठ्नु नै भएको छैन, अझैसम्म पनि सुति नै रहनु भएको छ। बिहान 7 बजिसक्यो र पनि अझै 7 बज्न भन्नाले 6:30 7 बजी बज्न लागेर पनि अझै उठ्नु भएको छैन साथीहरू। मैले चाहिँ अब तरकारीहरूको लागि रेडी गराउँदैछु। तरकारीहरूको लागि रेडी के गराउँदैछु भन्दा यहाँ चाहिँ आलु अनि घिरौँला, अनि त्यसपछि त्यहाँ पनि आलु छ। अब हेर्दै जाऊँ अब के के हुन्छ, स्टे ट्युन हेर्दै जाऊँ है त साथीहरू। हेलो साथीहरू, म चाहिँ खेतमा हिँड्न लागेको छु, किनभने खेतराहरू हिजो खेतराहरू माङले भन्नुभएको, तर पनि कतिजना आउने हो के हो थाहा छैन, खाना कसलाई बनाउने त्यो पनि थाहा छैन। सो त्यही भएर अनि माङले चाहिँ चिया लएर गइसक्नु भएको छ। तर मैले चाहिँ अब यहाँ पानी बोकेर पानी लिएर जानुपर्ने हुन्छ। खेतमा को को हुनुहुन्छ, कतिजना हुनुहुन्छ त्यो मलाई थाहा छैन नि त। अनि त्यही भएर अब त्यही अनुसारको निधो गरेर बल्ल खाना बनाउनु पर्ने हुन्छ। सो त्यही भएर अब चाहिँ म खेतमा जाँदै जान्छु साथीहरू। स्कुटी सिस्कुटी रेडी बनाइसकेको छु। अब हेर्दै जाऊँ अब के के हुन्छ है त साथीहरू। म चाहिँ फाइनली खेतमा आइसकेको छु साथीहरू। अनि त्यहाँ त चारजना हुनुहुन्छ खेतहरू चाहिँ, हाम्रो माङसँग चारजना हुनुहुन्छ। अनि हाम्रो धानहरू यस्तो भइरहेको छ। मैले चाहिँ यहाँ बेलाउती भेट्टाएँ, तर एकदम ठुलो बेलाउती चाहिँ ऊ त्यो बुट्टामा बेलाउती थियो। अनि त्यहाँ चाहिँ मैले बेलाउती भेट्टाएँ, तर चाहिँ यो यस्तो रहेछ, ठुलो बेलाउती चाहिँ त्यहीँ रहेको, टिप्नै सकेन साथीहरू। सो हाम्रो धान चाहिँ यस्तो भइसकेको छ। अनि अझ चाहिँ यहाँ हेर्नु न, यस्तो आएको भयो खै यो धान। झार चाहिँ हामीले झारमरी औषधि हालेको हो, सो त्यही भएर झार त्यति धेरै आएको छैन, हल्का हल्का आएछ। अब भए पनि गोड्नै पर्यो, तर त्यति धेरै चाहिँ झार आएको छैन। अब चाहिँ म घर गएर खानासाना बनाउँछु। अनि अब के कस्तो हुन्छ हेर्दै जाऊँ है त साथीहरू। म चाहिँ अब घरतिर लागिसकेको हो। मैले चाहिँ यहाँ तरकारी घिरौँला र आलुको तरकारी पनि बनाइसकेँ। अनि यहाँ चाहिँ दुध बसालेको छु। यहाँ चटनीको लागि टमाटर उसाल्नलाई रेडी गर्दैछु साथीहरू। अनि यहाँ चाहिँ हुनुहुन्छ मेरो महाराजाज्यू, यहाँ राजा हुनुहुन्छ। राजाले यहाँ खाना लानु भएको छ, रोटी र तरकारी। कस्तो छ मैले बनाएको तरकारी?
रोटी त मिठो छ, यो सब्जी चाहिँ अलि नमिठो छ।
कस्तो रोटी छ, मिठो छ हो? थुतुनो हेर कस्तो छ हजुरको त, मिठो छ?
मिठो छ।
यता हेर्नु न एकचोटि, अनि हेलो हेलो भनिदिनु न त सबैजनालाई।
Hello hello.
म यता हेरेर के यता
हेलो हेलो।
खाने हजुरहरूले पनि भन्नु न।
मिठो नखानुहोस्।
हो साथीहरू, म चाहिँ फेरि पनि उपस्थित भइसकेको छु। मैले चाहिँ खानासाना पकाएर रेडी बनाएर अब चाहिँ म स्कुटीको चाबी बोकेर अनि हल्का पोतेर सनस्क्रिन लगाएको छु। देख्न सक्नुहुन्छ घाम यस्तो चर्को घाम लागेको छ, उति बादल उति घाम गरेर लागेको छ। अनि हाम्रोमा त खेतराहरू त अनि खाना खान अहिले 10 बजिसक्यो। मैले खानासाना सबै बनाएर रेडी बनाएर हिँडेको साथीहरू, हिँड्न लागेको छु। अनि अब यहाँ त 12 बजीतिर खाना खाने टाइम छ नि त, अब खेतराहरूले 12 बजी खाना खाने टाइम छ। सो त्यही भएर म पनि गएर 1 घन्टा भयो नि गर्छु कि भनेर चाहिँ हिँडिरहेको छु। अब घाम छ, घाममा गर्न सकिन्न, अब के गर्नु, नसके पनि करले ररले सबैले भएर गर्नै पर्यो। अब नगरी खाना पुग्दैन, गरेर नि के गर्नु, अब के भन्नु है हजुरहरूलाई, म त आफै भन्न सकिरहेको छैन, घाम पनि भइरहेछ। अब चाहिँ म छिटो छिटो गरेर म खेतमा जान्छु है त साथी। म चाहिँ खेतमा आइसकेको छु साथीहरू। यहाँ चाहिँ हाम्रो माङको मुख हेर्न मन लाग्यो, 3 बिहानबाट नदेखेको, यहाँ 3-4 घन्टा नदेख्दा यति याद आएको थियो।
परेन। त्यही खाउने मात्रै आएको।
अनि त्यही भएर यहाँ खेतमा आएको छु। अनि यहाँ चाहिँ गोड्दै हुनुहुन्छ। जियो सर हावा अलिअलि हावा चलेर रहेछ, घाम चाहिँ घरि लाउने घरि नलाउने गरेर। अनि यहाँ एउटा गह्रो बल्ल म त सबै भ्याइयो होला भनेको साथीहरू, यम्मै एउटा गह्रो, त्यही पनि बल्ल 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 है त बिचमा छोड्नु भयो अरे अझै झार।
सुती सुती गोडो हो अबदेखि खुट्टाले गोडो हो।
यहाँ चाहिँ हाम्रो भने जति क्षेत्रहरू आउनु भएन, त्यही भएर अलि ढिलो हुन्छ। होइन माइली दिदी? माइली दिदी त बल्ल खेत रोप्ने बेला नआएर गोड्ने बेला आउनुभएछ झन्डै। उता राधा दिदीकोमा जानु भएन।
भने जति आमा पारी जानु पर्छ, पारी जानु पर्ने भने जति आयो पारी जानु पर्छ।
त्यही म पनि गोड्नु पर्ने हुन्छ साथीहरू। अब कस्तो
दामी आएको छ, दामी।
ल म त फर्स्ट टाइम हो साथीहरू, अहिले खेत गोडेको चाहिँ म त फर्स्ट टाइम हो। मैले माइत नि गोडेको छैन, खेत त यहाँ गोडेको। माइला त खेतै नगोडिकन एकैचोटि धान काटिन्थ्यो।
ए आएर गोड्नु रहेछ मलाई।
हँ?
मलाई यहाँ नजानेर यहाँ सासूको गाली पनि खाइयो।
सासू चाहिँ उमा छ्याउ कुनामा छन् सासू, बुहारी चाहिँ यहाँ छन्।
सासू चाहिँ खेतमा।
यहाँ चाहिँ हाम्रो खेताला,
म चाहिँ क्यामराम्यान होइन।
म चाहिँ क्यामेराम्यान, म चाहिँ देखिन भएन।
यहाँ चाहिँ घरि घरि घाम लाग्छ, घरि पानी आउँछ, के अरे घरि कोदेल पर्छ। तर झार
कस्तो खेतै कस्तो खेत नगर्ने थियो नि, खेतमा के धान हुन्थेन
हामी त अलिअलि यतिको झार त गर्थेनौँ त।
अनि धान हुन्थ्यो त।
पहाडमा चाहिँ जसो गरेर नि हुँदो रहेछ कि।
अहिले त बरु गर्नुहुन्छ के गर्नुहुन्छ थाहा छैन।
र पहिला गोड्थेनन् भनेपछि अहिले पनि गोड्दैनन् नि। पहिला पहिला गोड्थेन, अहिले चाहिँ के गर्छन् कुन्नी।
होइन, अहिले अर्को धान रोपेको भएर के गर्ने कि थाहा छैन। तर धन त अलिअलि शीतल हावा आएछ, त्यही भएर अलि सकियो, नत्र भने त कहाँ सकिन्छ यो धान गर्न त।
शीतलो हावा नआएको भए म अघि नै भागिसक्थेँ।
घाम लाग्यो भने त भएको सक्छ होला त।
हेर्नुहोस् है, मौसम चाहिँ यस्तो गरिरहेको छ यहाँ।
घरि घाम लाग्छ, ऐ त्यस्तो भयो। झार पनि धन्दै रहेनछ कि त्यस्तो।
छिटो गरेर नगोडेर भिडियो बनाएर बस्ने छैन अल्छिनीहरू। लौ त
लौ जा लौ जा ओ लौ जा,
ल
एकदम डाङ्ग्रीहरू।
यहाँ चप्पल नि अड्क्यो।
यहाँ चाहिँ म चाहिँ क्यामेराम्यान भएर मलाई चाहिँ दह्रो कराउँदैछन्, हेर्न सक्नुहुन्छ।
मेरो जेगा चाहिँ छ। त्यहीँ खेत गोडेर पनि आइसके, त्यो गह्रो भ्याएर आइसक्यौँ साथीहरू यो गह्रो। अनि अब बाँकी चाहिँ यो छ। अनि यहाँ चाहिँ यहाँ तल बाटो मुनि छ। अनि यहाँ चाहिँ सबै बस्नु भएको छ।
यो भ्याइसक्यो गाली गरे भन्ने त
अनि यहाँ यस्तो मजाको आहा सरर हावा चलिरह है।
कसको गल्ती छ र?
ओहो मोबाइल घरि, ओहो एप्पल वाच घडी रहेछ यार क्वालिटीमा त।
होइन, अरूले भनेको मैले भने भए हो कि पहिल्यै मैले भनेको अरूले भनेको क्षेत्र मैले भने छैन।
मेरो हातमा लाउँदा कस्तो राम्रो देखिन्थ्यो होला है। साटौँ साटौँ।
ठ्याक्कै 10:45 हुन ए 12 हुन लाग्यो, ठ्याक्कै भयो।
ए यहाँ चाहिँ काम नपाएर माङले आँसु खेलाएर बस्नुहुन्छ।
कति काम सकियो।
काम सकियो भनेर। माइली दिदी कस्तो भइरहेछ?
ठिकै छ।
हजुर त जन्माउने बेला आउनु भएन कि न्वारानको बेला खाना आउनुहुन्छ पार्टी भोज खान।
आउनु पर्यो नि त पार्टी खान। भात खुवाइ पनि गर्ने होला नि फेरि।
फेरि भात खुवाइमा नि आउनु होला नि।
भात खुवाइ नि गर्ने होला नि। शनिबार भएपछि त शनिबार बोलायो भने त भात खाने आउनु। शनिबार पारौँला नि त। ए किन छोड्ने अन्त नगर्ने यहाँ आउँछ।
यहाँ बसेको छु नि म यहाँ उहाँ।
त्यो अलि अलि सुकाउनु, त्यो त्यहीँ खप्ट्याउ नखप्ट्याउ न भरे ती
आहा यस्तो हावा चलेको साथीहरू, यति आनन्द।
रोक्नु न अहिले।
ओहो घरभर पङ्खा चलाउँदा नि यति शीतलो हुन्न, तर यहाँ यति शीतलो भएको छ अहिले त साथीहरू।
पानी पऱ्यो नि बिचमा पानी भरा। खै पानी त्यहाँ भयो।
यहाँ चाहिँ खाना खान लाउनु भयो। अनि उता नि खाना खाँदै हुनुहुन्छ, उता त देउरे हातले आइछ भात खाने चाहिँ त। यता पनि यहाँ माइली दिदीले खाँदै हुनुहुन्छ। के कस्तो छ यहाँ तरकारीहरू?
दामी छ।
मिठो छ।
मासु बिना खल्लै हुन्छ नि होइन?
मासु छैन, दुध दही घिउ खाना केही दिइ छैनन्।
त्यही त नि।
फर्सी हो कि के हो सब्जी थाहा छैन।
अँ।
फर्सी के हो? के हो सब्जी?
गिरमला।
गिरमला आलु।
साथीहरू, म चाहिँ घरदेखि खेतमा हिँडेको छु। अनि अघि चाहिँ डेन्जर पानी परेको थियो हिँड्नभन्दा अगाडि, अनि अहिले चाहिँ अलिक कम परेको छ पानी। अनि उतातिर सदा चाहिँ पानी परिरहेको छ। अहिले चाहिँ 3:30 भइसकेको छ। अनि यहाँ चाहिँ मेरो छोरा चिनी छोरा यता हेर, कहाँ हिँडेको हामी? खेत हिँडेको। अनि लिएर आउन्न, अनि बाबुलाई लान्न, एक्लै जान्छु। अनि माङ फेरि गइसक्नु भएको छ, अनि त्यही भएर एक्लै जान्छु, बाबुलाई लान्न, बुवासँग बस्छ कि भनेको। अनि बुवा पनि बुवासँग मरे मानेन के, पानीमा जान्छु भनेर हैरान बनाएर अनि पछि पछि लिएर आएको बाबुलाई चाहिँ। अब चाहिँ गएर खेतमा पुगेर अनि त्यसपछि अब धान गोड्नुपर्ने हुन्छ। अब पानी चाहिँ के गर्छ, उता पाहाडतिर चाहिँ मस्त परिरहेको छ। अब यहाँ चाहिँ अब कतिन्जेल पर्छ थाहा छैन, त्यो त खोला पनि कत्रो बढ्यो के गरेछ, अब त्यो उहीँ गएपछि खेतमै गएपछि थाहा हुन्छ। त्यसपछि यहाँ चाहिँ मही खान लानु भएको छ। अनि उता चाहिँ मही नखाने, चिनी नखाने। मही कस्तो छ?
मिठो छ।
अनि यहाँ छोरो कामदारी छोरो नि फेरि बिग्रिन्छ। यहाँ चाहिँ चिया खान लाउनु भएको छ। पानीले रुत्रुक्कै पानी, अघि पानी परेको, म घर भएको बेलामा पानी परेको त यहाँ त त्यहाँको त्यो गरेर गोड्न लाएर पुरै भिजेर कतिको पानी परेर भिज्नु भयो त नि दिदीहरू?
ए बेसरी ठुलै पानी आयो दिदीबहिनी। मेरो नातिले यहाँ चिया राख्दैछ मलाई, हेर्नु दिदीबहिनी हो।
अझ चिया पनि लिएर आएको, मलाई नलिएर आइदिनु भएको रहेछ माङले। चिन्ता त्यहाँ आफूलाई र यहाँ उता बहिनीले नखाने, अनि यता तिनजनालाई मात्र चिया लिएर आउनु भएको।
बुहारीलाई कसले रुचाउँछ र ल्याइदिने
बुहारीलाई त कहाँ रुचाउने,
गाइजहरू अझै रोटी पकाएर ल्याएको रहेछ
रोटी बिहानैको के तिमीलाई बेला बेला रोटी
बिहानको रोटी हो त।
गाइजहरू।
यहाँ ऊ छ ल ऊ देऊ त बुहारीलाई। यो के
त्यो के गरेको सानो? ए मेरो छोराले यस्तो काम गर्ने छोरा कसरी पाउनु भयो? मैले त बेलैमाथि छोरो पाएर ठिक गरेछु नि।
भन्दै मान्छेले
मैले काम मेरो साटो छोराले काम गर्ने, मैले मोबाइल ठडाएर बस्ने बेला। ए किरा छ, माछा पनि छ होला है। हाम्रो ससुरा बुवालाई देख्न सक्नुहुन्छ भिआइपी। यो घरका खेत, यो घर,
भिडियो बनाउँदैछ, हाँस्नु त।
यो खेतका मान्छे चाहिँ कोही पनि छैनन् होला सायद, यहाँ घरका सबै बाहिरको हो। अनि उहाँ हुनुहुन्छ, उहाँ मात्रै हो घरको साउ, खेतको साउ।
आज त खुसी
अनि दिदी पानीले जे होस् भिजियो के अरे होइन?
भिजियो
झार कतिको छ छैन होइन खासै। म चाहिँ घाँस काट्छु, उत्तिखेरै घाम लाग्छ, उत्तिखेरै पानी पर्छ साथीहरू।
छैन खासै।
अनि यहाँ चाहिँ यस्तो मजाको धान चाहिँ एकदम राम्रो भएको छ कि हाम्रो। पख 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 यार, म तल जान्छु यार, एउटा फोटो खिच त, कस्तो आउँछ फोटो?
मेरो बाजेको नाक हेर्न सक्नुहुन्छ गाइस।
बेलाउती आफ्नै खेतमा बेलाउती चोर्न लागेको, बेलाउती नै कडाएर रहेछ।
बेलौती सेलौती छैन।
त्यही पनि भोक लाग्यो, अरूले नास्ता खायो, मलाई केही दिएन, घर कि भनेर हेला गरे।
मैले पनि त्यो आधी रोटी नै आएको होइन, त्यो मुरब्बा खाएँ, आधी रोटी पनि आएको होइन मलाई।
तर मिठो छ,
मैले नि अघि खाएको, मिठो छ।
गुलियो खाएको।
हेर्ने बाँदरले चाहिँ मलाई भिडियो गराउनु पठाएर अरू चाहिँ उहाँ बस्नु भएको छ, हेर्न सक्नुहुन्छ।
त्यहाँ
एउटा बाँदरनी बेलौतीमा झुन्डेर आछन्।
पैसा भेटिँदैन त ऊ। पैसा किन के बाटा पैसा पाइयो। ओ
खेतमा भेटेको मैले कसको पैसा हो?
तिम्रो झरेको थियो।
मेरो हो के?
ए कति नि?
हेर्नुहोस् है गाइस, यहाँ चाहिँ पैसा भेटा भनेर पुरा खुसी भयो त लास्टमा त।
के लिएर आइसक्यो लिएर आएको कति लिएर आएको?
700 हो कि छैन?
कोही चाहिँ पैसा भेटाएन र खुसी दसैँ मनाएको थिए।
भेटाएको र
हेर्नुहोस् है
होइन क्या, त्यत्रो पैसा कल छोडेर भेट्टाउँछ।
हाम्रो यो खोला हरियाली, हेर्नुहोस् है।
यहाँ साथीहरू देख्न सक्नुहुन्छ, धान गोडेको अरे हिँडेको कि धान गोडेको केही थाहा छैन। यहाँ त भिडियो गरेर सुटिङ गर्न ला जस्तो छ। अब हिँडेको कि झार गोडेको के गरेको सबै खै। ओहो धौ भयो क्या है।
धौ भयो, थके लाग्यो यहाँ खाँदा खाँदा।
हैट यस्तो कडा। ए हाम्रो सासु मामीलाई त माङलाई त उहाँ थकै लाग्यो अरे। अनि यहाँ हेर्नुहोस् त यो खेत, अनि यहाँ चाहिँ हेर्नुहोस् पुरा पहिरो गएर यस्तो छ धान जति उता उता देख्नुपर्छ नि हरियो हरियो जुन, त्यहाँ चाहिँ पुरै त्यो पहिरोले लैदियो धान जति। यता पनि लग यहीँ छ खेत, के गर्नु यस्ता खेती गरेर खान गाह्रै छ साथीहरू, के गर्नु। गाइज के गर्नु, यस्तै छ जिन्दगी परदेशीको भने जस्तै नेपाली अनि यस्तै छ जिन्दगी नेपालको। यस्तो छ देख्न सक्नुहुन्छ कि झार खासै छैन कि यो ठुलो घरमा। अनि यहाँ बाढीहरू पनि आउँछ नि त, सो त्यही भएर त्यस्तो उस छैन। अनि मैले चाहिँ यहाँ यस्तो झारहरू अलिअलि अलिअलि मात्रै छ, त्यस्तो छैन। अनिसा आऊ। अनि हामी चाहिँ अब यहाँदेखि यस्तो लरक पानी चाहिँ यस्तो खतरा छ क्या। अनि यहाँ चाहिँ हामी अब उहाँ खेतमा के अरे खोलामा जान लागेको साथीहरू। यसो खोलामा नि गइदिउँ न त, क्लिप्सहरू लिउँ हल्का हल्का भनेर अनि खोलामा जान लागेको। होइन
ओके ओके ओके,
कस्तो चिप्लो छ क्या यहाँ, पाइतला चाहिँ उस हुन्छ अनि यस्तो चिप्लो छ क्या। जाऊँ न। हामी चाहिँ कहाँ जान लागेको रे खोलामा? रित्तै खुट्टा।
हेर्न सक्नुहुन्छ गाइस, हामी चाहिँ खोला हेर्न हिँडिरहेको छौँ।
हाम्रो खोलाको स्थिति रात परिसक्यो, अहिले कति बज्यो? लगभग 7 बज्नु भयो।
अहिले चाहिँ हेर्न मिलिरहेको छैन क्यामेरा, हेर्न सक्नुहुन्छ।
यो खोला तर्न सकिन्छ त? खोला तर्न सकिन्छ?
अलिक उता यति खोला भएकोतिर जानुपर्ने हो क्या वहाँनिर, यहाँनिर त मुस्किलै छ।
धेरै छ गाह्रो भयो यार। तिमी जाऊ त पहिला, तिमी सक्यौ नि त।
कतिको गहिरो है, पहिला ट्राई गरौँ है।
म त कसको कसले गराइदिन्छ त यहाँ हाम्रो। म त जान्न यार, मेरो मोबाइल डुबाएर देऊ।
म गराउँछु। डुब्दिन फेरि, डुब्दिन।
मेरो भिडियो कल गराउँछ कहाँ गराउँछु जान्न कहाँ, मलाई त बगायो क्या साँच्चीकै। लोटे मोबाइल डुबाउँछ, कसरी मोबाइल बगाउँछ, सराप लाउँछ, सराप लाउँछ क्या तिम्रो राजे। भिडियो त
हेर्न सक्नुहुन्छ है गाइस, यो अहिले चाहिँ डढाएर बसिरहेको छ।
मोबाइल नखसाल बरु मलाई डुबायो
बाढी चाहिँ हेर्नुहोस् है, यत्रो आइरहेको छ यहाँ।
मलाई बरु डुबायो नि केही हुन्न, मोबाइल चाहिँ नडुबाउ है। कसम यहाँ गुमा छ यार।
उहाँ बसेर चाहिँ हामीलाई हेर्नुहोस् है गाइस, सरापिरहेको छ यहाँ। हेर्न सक्नुहुन्छ है गाइस, यहाँको हरियाली चाहिँ यस्तो राम्रो छ कि यस्तो सुटिङ गर्ने जस्तो हो। सुनल अतिथि चोक वडा नम्बर 4, हजुरहरू पनि आउन सक्नुहुन्छ भिडियो गराउन।
आउन सक्नुहुन्छ फोटो भिडियो सुटहरू यो बेलामा सुटिङ गर्न आउन सक्नुहुनेछ। यहाँ चाहिँ यस्तो धमाकादार सुटिङ गर्ने अवस्था छ, तर खोलो तर्न सक्नु
हेर्नुहोस् है कति राम्रो छ यहाँ बालुवा। ओ my God,
यहाँ बनाउने
ओ my God. ल सुत्न, ल सुत्नु सुत्नु। हेर्न सक्नुहुन्छ गाइस, उहाँ चाहिँ हामीलाई कराएर बसेन, हामीलाई यहाँ बाढीले हामीलाई बगान त रातमा चाहिँ बचाउन। उस गराएर सुत्नु न, सुत्न।
यो पहिला मेरो यो
माथि चाहिँ यस्तो मौसम गरेर तल चाहिँ हेर्नुहोस् है
मरे क्या के घुमेको यहाँ? कति मजा आएको है यता।
हेर्न सक्नुहुन्छ गाइज, हामी चाहिँ खासमा धान गोड्न आएको। आधी खेतरा उहाँ छन्, आधी खेतरा यहाँ छन्। हेर्नुहोस् है, ऊ मोरलाई
यता त सक्दिनँ म त।
अलि बगाउला कि बिचमा अहिले। ओए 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 ओए,
पातलो भएर नि होला साथीहरू, मलाई त खोलाले हुत्ताइदिन्छ हौ, पातलो भएर होला सायद। अब चाहिँ म यहाँ मेरो लभ चिन्ह गराउँछु, हेर्नुहोस् है।
ओ my God, यस्तो सुटिङ गर्ने जस्तो ठाउँ छ हेर्नु।
के खतरा भयो है।
उहाँ चाहिँ हाम्रो आन्टी कराउनु भएको छ उहाँ बसेर चाहिँ, तिमीलाई बाढीले बगाउला है भनेर। यहाँ चाहिँ हेर्नु यस्तो दामी छ कि गाइज, ओ my God, यहाँ त ठ्याक्कै सुटिङ गर्न मिल्छ। म नि छोडेर आइदिएँ, छोडेर आइदिएँ, म छोडेर आइदिन्छु है, म गएँ, बाई। Ready start go. लु अब चाहिँ भयो, हामी चाहिँ घर फर्किँदैछौँ।
घुमायो यार। ए कान्छी दिदी लिन आउनु न हौ, माथि जानु न। यही आउनुको मलाई त लाग्छ पातलो भएर।
आफू त त्यत्रो त्यत्रो,
मलाई त घुमाइसक्यो। लाउ
अनि फेरि मलाई लिन आउनु।
आज साथीहरू म त फर्स्ट टाइम कसम लाइफमा फर्स्ट टाइम खोलो तरेको। मलाई त्यो हात छोडिदिएर उता पछाडि उभिएर त्यो खाँदै आउने दिदीले यस्तो गराउनु आज मेरो सातो पुत्लो जानुभयो, कसम म त भगाउँथ्यो होला भनेको थिएँ। लिन आउनु भन्दा लिनै नआउने, अनि यता पनि यो पापी लिन आउनु दिदी लिन आउनु भनेको त के को आउने नि, मैले बगाउँछ भनेर आउने,
यो घाँस यहाँ हाल्दैन,
त्यो घाँसको मुठो बाँधिदेऊ त त्यति बेला। के को जान्दैन नि माटोकै धेरै मुठो आने कहिले घाँस काट्यो।
यस्तो भयो। ए यिनीहरू यहाँ सबै ओ त्यहाँ नाम्लोको थाप्ला बोक्नेले मलाई आज घात गरेर एउटीले पौडी तर्न सक्छु भन्दै फेरि मलाई लिन आऊ भन्दै उहाँ।
त्यस्तो गहिरोमा नि कहाँ सकिन्छ, आफै डराउने अहिले। त्यहाँ झन् अझ गहिरो थियो।
अनि त्यस्तो खाल्टो थियो त, अनि मलाई त यति यति गर्थ्यो त, अनि कम गाह्रो भयो।
बन्चराले काटेर
अहिले त मेरो त चित्त घाँटी नै खोजखोजा।
बन्चराले काटेर ल्याइदिनु त के
यो कान्छी दिदीलाई पनि लिन आउनु भनेको के को आउने हो, खोलो मात्रै तर्न सक्छु भन्छ नि सबै।
अब यसलाई यसो काटेर
आज चाहिँ हामीहरू अब मेला भ्याइयो, आजको यहाँको यतातिरको खेत भ्याइयो, अब अर्कोतिर छ, भोलि चाहिँ भोलि छ। अब चाहिँ हामी घर जान लागेको। कान्छी दिदी यता हेर्नु न, आज मलाई किन घात गर्नुभयो? डुबाइदिन्थेँ म त जान्थेँ होला। अनि एकदम हेर्नु न कस्तो हरियाली, हावा चाहिँ मस्त लागेको कि जे होस् रङ्ग लाउने गरेर। हेलो साथीहरू, म चाहिँ घर आएर नुहाइधुवाइ गरेर अनि यहाँ अहिले चाहिँ 8 बजिसकेको छ। यहाँ खाना बनाउन लागेको बल्ल, बिहानको तरकारीहरू पनि केही बचेको थिएन। अनि सो त्यही भएर बल्ल खाना बनाउन लागेको। अनि यहाँ चाहिँ आलु र प्याज भुट्दैछु। अनि त्यसपछि घिरौला हालेर अनि यहाँ चाहिँ भात पाकी सिटी लगाइसकेँ। अनि दाल चाहिँ बिहानको थियो र बिहानको दाल थियो र तताउँदैछु। सो अब यहाँ घिरौला चाहिँ अनि मैले सो आलु र अब घिरौला पकाउनु पर्ने हुन्छ। 8 बजिसक्यो, छिटो छिटो पकाएर खाना खानुपर्ने हुन्छ। नुहाइधुवाइ गरेँ। अब चाहिँ यति पकाए फ्राई गरेर घिरौला आलुको तरकारी पकाउँदैछु। सो अब हेर्दै जानुहोस् है त। हेलो हेलो साथीहरू, अनि आज चाहिँ एकदम रमाइलो भयो दिनभरि। अनि त्यसपछि खोलामा गएर पनि एकदम रमाइलो भयो। सो हजुरहरूलाई चाहिँ, मलाई चाहिँ रमाइलो लाग्यो, तर हजुरहरूलाई के कस्तो लाग्यो सबैजनाले फुल भिडियो वाच गरेर हेरेर अनि मलाई प्रतिक्रिया दिनुहोला। र सबैजनाले लाइभलाई सेयर गर्नुहोला। अनि मलाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहोला सबैजनाले, र सबैजनाले माया साथ सपोर्ट सधैँ दिनुहोला। र अझै म यहाँभन्दा अगाडि अगाडि बढ्दै जान पाऊँ हजुरहरूको साथ सपोर्टले गर्दा। सो पछाडि देखिसक्नु भएको छ होला खुट्टा तेर्सेर बसेको, अब को हो चिनी पनि सक्नुभयो होला। खुट्टा तेर्सारेर दुईजना बाउ छोरा बसिराख्नु भएको छ। अनि आज एकदम के कस्तो भयो भन्दा खोलामा चाहिँ त्यो म त त्यस्तो खोलामा पौडिन जान्दै जान्दैन, म त्यही पनि खोला पनि त्यस्तै तर्दै चढ्दै होइन। अनि सो फर्स्ट टाइम मैले त्यसरी खोला पनि त्यस्तै तरेको। अनि म चाहिँ तर्नै सक्दैन खोला। अनि झन् त्यो दिदीलाई लिन बोलाएँ, अनि झन् दिदीले त झन् खाल्टो खाल्टोतिर लैदिने के, झन् जता जता गहिरो छ झन् त्यतै त्यतै लैदिनु भयो। सो त्यही भएर आज चाहिँ के कस्तो लाग्छ सबैजनाले मलाई माया गरिदिनुहुन्छ भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू। Bye bye everyone.